येशू ख्रीष्टको सुसमाचारको शक्ति, the power of the gospel of Jesus Christ. अरूको सुसमाचार होइन, अरूको कथा होइन, तर कसको? येशू ख्रीष्टको सुसमाचारको शक्ति। यो कथालाई यसो एकछिन हेरौँ अनि यसलाई अलिकति केलाउँ, अनि त्यसपछि म केही कुराहरू भन्न चाहन्छु, तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो साउल को हो भन्ने कुरा पहिले बुझ्नुपर्छ होला। साउल बाइबलमा दुईटा साउलको नाम दिएको छ। एउटा पुरानो नियममा दिएको छ भने एउटा नयाँ नियममा छ। पुरानो नियममा राजा हुन् भने नयाँ नियममा को हो भन्ने कुरा पुरानो नियमको हामी हेर्ने छैनौँ, तर नयाँ नियमकोमा हामी हेर्ने। If you see in the Bible, we have two Saul's name we found in the Bible. One is in the Old Testament and in the New Testament. So we are talking more of the New Testament. So यो साउल चाहिँ को हो त भनेर अलिक बुझ्नु पनि पर्छ जस्तो लाग्छ मलाई। तपाईँले यो साउललाई को हो भन्ने कुरा हेर्दै गर्दा यो जवान व्यक्ति, यहुदी एउटा, होइन, पढालेखा मान्छे र शक्ति भएको रोमी सरकार, केही न केही गर्न सक्ने व्यक्ति हो। तर त्यसले कहाँबाट चाहिँ यो आएर उसलाई त्यो गर्नको लागि प्रेरित कहाँबाट भयो भन्ने कुरामा हामीले अलिकति हेऱ्यौँ भने तपाईँलाई यही प्रेरितको अर्को जान्न म त्यही प्रेरितमा बस्न चाहन्छु। 7 अध्यायको 58 पदलाई तपाईँले खोल्नुहोस्, हामी सँगै हेर्नेछौँ। 7 अध्यायको 58 पदले के त्यहाँ घटना घटेको छ। 14देखि तपाईँले हेर्नुभयो भने घटना घटेको छ। त्यहाँ चाहिँ 58मा छ, तिनीहरूले तिनलाई तिनको सहर बाहिर निकालिन लागे र तिनीमाथि ढुङ्गा बर्साए र साक्षीहरूले आफ्ना वस्त्रहरू साउल नाउँ भएको एकजना युवक खुट्टानिर राखे। यो स्टेफेन मरेको वा उहाँलाई ढुङ्गाले मारिएको चाहिँ दर्शिदिएको। अब यसको बारेमा धेरै बताइएको छ, तर यसको बारेमा अझै हामी धेरै हेऱ्यौँ भन्दा 8 अध्यायमा आएर हामीले हेऱ्यौँ भने यो साउल कस्तो व्यक्ति रहेछ भनेर त्योबाट पनि अझै हामी देख्यौँ। उसले क्रिस्चियनलाई मारेको देख्यो, त्यहाँबाट एउटा जवान यहुदी उसकै अगाडि देख्यो, अब म चाहिँ यिनीहरूको विरुद्ध लाग्नु पर्ने रहेछ। बाइबलले बताएको छ। तर 8 अध्यायमा हेऱ्यो भने, if you see the chapter 8, 8 अध्यायले हामीले स्पष्ट बताउन चाहन्छ कि यो कुरो हामीलाई 3मा हेऱ्यौँ भने, 8को 3मा हेऱ्यौँ भने हामीले हेरौँ त हामी सबैले के भनेर, तर साउलले चाहिँ घर घरमा पसेर मण्डलीलाई संहार गरिरहेका थिए। तिनले पुरुष र स्त्रीहरूलाई घिसार्दै लगे इजरायल झ्यालखानामा हालिदिन्छ। घिसार्दै हाल्यो, त्यो झ्यालखानामा हालिदिन्छ। अनि उसको यो चरित्र तपाईँले हेर्नुभयो भने च्याप्टर 8मा, यो 8 अध्यायमा पुरै पाउनुहुन्छ यो साउल चाहिँ कस्तो व्यक्ति भन्ने कुरा। मलाई ताजुब लागिरहेको थियो, यो साउल व्यक्ति यस्तो पढालेखा मान्छे, शक्तिशाली, के जे पनि गर्न सक्ने व्यक्ति कसरी 9 अध्यायमा आएर चाहिँ यति साह्रो त्यो हुन्छ नि, उलट गयो भन्छ नि, एकैछिनमा उलट गयो क्या। तपाईँले सोच्नु भएन, एउटा भेटमा उल्टिएको हामी देख्छौँ। 8 अध्याय मलाई लाग्छ र निश्चित छु, योभन्दा अगाडिको शनिबारको वक्ता हाम्रो सञ्जयज्यूले मजाले भनिदिनु भएको छ, यसलाई म दोहोऱ्याउँदिनँ। तर अब 9 अध्यायमा प्रवेश गरौँ। 9 अध्यायमा जब आउँछ तब पनि एक पदले के भन्दैछ भने, अहिले हामीले साउल प्रमुख चेलाहरूका विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारीहरूकहाँ गए र तिनले त्यस मार्गको पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनी दमस्कसका सभाघरहरूको नाउँमा पुर्जी मागे। हेर्नु त, पोहोर एउटा हाम्रो गृहमन्त्रालयले एउटा पुर्जी काटेर हामीलाई धेरै हल्ला भएको थियो। यहाँ त पुर्जी काटेर ल्याएर हाल्ने नै हो, यहाँ त गतिविधि मात्रै नगर्नु पऱ्यो। साउललाई यति शक्तिशाली बनायो, साउलले जे पनि गर्न सक्ने रहेछ क्या। अनि मलाई पनि ताजुब लाग्दै थियो, यो जस्तो यस्तो शक्तिशाली मान्छे, पढालेखा मान्छे, हातमा पुर्जी छ, तान्ने मान्छे, पुरुष स्त्री नभन्ने मान्छे, त्यसको मनमा दया के छ जस्तो लाग्छ? लाग्दैन। यो पक्षमा आइपुग्दा आयो, अचम्म भएको छ।
अचम्म भएको छ। कहाँ अचम्म भएको छ भने जब शाऊल 3 पदमा हामीले अहिले हेऱ्यौँ, 4 पदमा आएर चाहिँ जब येशू ख्रीष्टले प्रश्न सोध्नुभयो, "ए शाऊल, शाऊल, तिमी किन मलाई सताउँछौ?" ख्रीष्ट येशूले प्रत्यक्ष रूपमा उहाँमा बोल्नुभयो र उहाँले भन्नु, "शाऊल, शाऊल, तिमी मलाई किन सताउँछौ?" ख्रीष्ट येशूले भन्नु भएन कि यी मेरा मानिसलाई किन सताइस्, किन यसो गरिस् भनेर भन्नुभएन। स्ट्रेट फरवर्ड, यी मेरा मान्छे हुन्, त्यसले तर उनीहरूलाई सताएको चाहिँ कसलाई सताएको? मलाई सताएको। You are persecuting me. अनि त्यतिखेरको शब्द तपाईँले हेर्नुहोस् है, त्यतिखेरको शब्द हामीले के हेर्नुपर्छ भने शाऊलले उत्तर के दियो भने हेर्नु है त, टक्क 5 पदले के भन्नुहुन्छ? तिनले भने, Saul, Saul expression has to be seen very deeply here. प्रभु, तपाईँ को हुनुहुन्छ? यदि त्यो प्रभु हटाइदिनु भयो भने के हुन्छ? तपाईँ को हुनुहुन्छ? सायद धेरै जस्तोको प्रश्न त्यो हुने थियो। सायद म यदि शाऊल हुन्थेँ भने, if I were in the place of Saul, मैले भन्थेँ, "तपाईँ को?" भन्ने थिएँ मैले। प्रभु मैले भन्न थिइनँ। I was not supposed to say Lord. तर यहाँ सुसमाचार जब ख्रीष्टले बोल्ने बित्तिकै अलरेडी उसको पवित्र आत्माले काम गर्नुभयो उहाँको मनमा। प्रभु भनी स्वीकार गर्नुभयो। कसले बोल्यो बोल्यो नि। पुरानो नियममा के अरे, सामुएललाई बोल्दाखेरि तीन पटक बोल्दाखेरि मात्रै, के अरे, एलाइजाले जा, प्रभुले भनेको म यहाँ छु भन्नुभयो, बुझ्दै सक्नु भएन। तर शाऊलले कसरी he understood this is the Lord. The whole paradigm shift. पुरै दायाँको बायाँ भयो, बायाँको दायाँ भयो क्या, उलट पुलट गयो क्या। तपाईँले हेर्नुहोस् न, मैले भने बाइबलले भनिरहेको छ। त्यसपछि के भयो? येशूले जवाब दिनुभयो, म को अरे? म येशू, जसलाई तिमी सताउँदैछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताउनेछु। यहाँ अर्को इन्ट्रेस्टिङ छ कि you see the English Bible भन्दा, "You must go and you will do what I will say." You must भनेको छ। भनेको मस्ट भनेको गर्नै पर्छ, तिमीले गर्नुपर्छ र गर्नको लागि म तिमीलाई बताउनेछु। If you see English Bible, त्यो मस्ट भन्ने शब्द चाहिँ सधैँ चलाइँदैन। मस्ट भनेको अप्सन छैन। हेर्नुहोस् त, येशू ख्रीष्टले के भन्नुभयो? "शाऊल, शाऊल, तिमी मलाई किन सताउँदैछौ?" From there, त्यही स्थितिबाट के भयो त? ओहो, यो त यस्तो भन्ने मान्छे त प्रभुबाट मात्रै आउँछ भनेर उहाँ बलमा उहाँ जवान, शक्ति भएको मान्छे, अघिसम्म त्यो स्त्रीलाई तान्ने, के अरे, पुरुषलाई तान्ने, जसलाई भेट्यो तानेर झ्यालखानामा हाल्ने मान्छे, how he change, कति छिटो बदली भइहाल्यो। वाह! एउटा वाक्यमा, "शाऊल, शाऊल, तिमी किन मलाई सताउँदैछौ?" त्यति मात्रै होइन, त्यसपछि फेरि उहाँले के भन्नुभयो भने, कन्टिन्युस येशू ख्रीष्टले के भन्नुभयो भने, त्यसपछि आएर गयो भने, उहाँलाई भन्नुभयो, उहाँले जवाब दिएपछि प्रभु भनेर भन्नुभयो। यदि म शाऊलको ठाउँमा हुन्थेँ भने चाहिँ म प्रभु भन्ने थिएँ। तपाईँ को? हाम्रो वास्तविक कुरा हो। Who are you? प्रभुले त्यति नै काम गर्नुभयो। तल्लोमा आएर फेरि हामीले हेऱ्यौँ भने, के गर्नुपर्छ म तिमीलाई बताउनेछु। I will tell you and you must do it. English Bible हेर्नु भने अनि त्यो मस्ट शब्दलाई चाहिँ हामीले के गर्छौँ भने गाइडलाइनमा नभए कोड अफ कन्डक्टमा हामीले चाहिँ हाल्छौँ, त्यसलाई लहरूमा हाल्छौँ, मस्ट। कुनै ठाउँमा स्याल चलाउँछ। तर यहाँ हामीले हेऱ्यौँ भने अप्सन छैन। There is no option B for you that I am going to tell you. त्यहाँ अप्सन कुनै पनि छैन, म तिमीलाई बताउनेछु र तिमीले यो काम गर्नै पर्छ। हेर्नुहोस् त, एकचोटिमा परमेश्वरले शाऊललाई खालि दिमागमा मात्रै होइन, सोचमा मात्रै होइन, भित्रबाट नै एकैचोटि चेन्ज गरिदिनु भयो।
त्यसरी नै गएर हामीले हेर्छौँ। अनि उहाँ झरक्क उठ्न खोज्नुभयो। उठ्दै गर्दाखेरि उहाँले उठेर हेर्दाखेरि आँखा खोल्न सक्नु भएन। उहाँले आवाज सुन्नुभयो, तर को हो भन्ने कुरा थाहा भएन। उनका साथीहरूले पनि बोलाउन सकेनन्, देखेनन्। यसलाई कथालाई मैले भन्दै गइरहेको छु। अनि त्यतिखेर नै फेरि उहाँलाई सपना वा भिजन देखाउनु भयो। के देखाउनु भयो? हनन्या गरेको व्यक्ति हुनुहुन्छ, उहाँतिर चाहिँ तिमी जानुपर्छ, तिमीले यो काम चाहिँ चङ्गाइ गर्छ। येशूले त्यही चङ्गाइ गर्न सक्ने व्यक्तिले किन उहाँलाई हनन्यामा पठाउनु भयो? He could have done that, तर हामीले पठाउनुपर्छ। अनि त्यही सपना चाहिँ साउललाई पनि देखा पर्यो, त्यही भिजन। अनि त्यही भिजन चाहिँ कसलाई पनि देखा पर्यो? हनन्यालाई। केही फरक छैन त्यहाँ तपाईँ हेर्नुभयो भने। तर इन्ट्रेस्टिङ चाहिँ यहाँ छ, जब 15 र 16 पदमा चाहिँ इन्ट्रेस्टिङ चाहिँ त्यहाँ भएको छ। हेर्नुहोस् है, यहाँ उसले के भने तिमीलाई म बताउँछु, त्यो काम तिमीले गर्नुपर्छ भन्ने कुरा चाहिँ 15 र 16 पदमा आएर येशू ख्रीष्टले त्यहाँ अलिकति एक्सप्लेन गर्नुभएको छ वा त्यसलाई व्याख्या गर्नुभएको छ। जाऊ किनभने, तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ किनकि अन्य जातिहरू, सुन्नुहोस् है त, तपाईँ अन्डरलाइन गर्नुहोस्, अन्य जातिहरू, राजाहरू, इस्राएलका सन्तानका सामुने मेरो नाउँ प्रचार गर्नु तिमी छानिएको मेरो एक को अरे पुत्र हो, पात्र हो। त्यसपछि 16 पद, it was so interesting. 16 पदले अझै चपलाक चाक लाग्दो के भनेको छ भने, किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउने छु। अलिक अगाडि चाहिँ उसले चङ्गाइको कुरा गर्दै गर्नुभएको, तर त्यो चङ्गाइ भइसकेपछि पनि, चङ्गाइ हुँदा अब हुँदैछ, चङ्गाइ हुनु अगाडि चाहिँ उसले के भन्नुभयो, तिमी यता जाऊ, किनभने उसलाई के गर्नुपर्छ, हनन्या भनेको चाहिँ के गर्नुपर्छ, किनभने उसलाई मैले कसको लागि, अन्य जातिहरूको, राजाहरूको लागि र इजरायलहरूको लागि, सन्तानहरूको लागि उहाँ प्रचार गर्नुहुन्छ। त्यति मात्रै होइन, पात्र बन्नुहुन्छ मात्रै, त्यति मात्रै होइन, उहाँले कष्ट भोग्नुपर्छ। हिजो त्यही व्यक्ति, अस्तिको दिन त्यही व्यक्ति, हिजो पुरुषलाई स्त्रीलाई सबैलाई तानेर सोधेर जेलमा डाङ्के डाङ हाल्ने मान्छे एक सेकेन्डमा चेन्ज भएर कहाँ पुगिसक्यो। उसले यति मात्रै होइन, नर्मल लाइफ पनि होइन, तर उसले कष्ट पनि भोग्नुपर्छ। He has to face the challenges. त्यो म उसलाई देखाउनेछु। अनि 17 पदमा आएर हामीले टक्कै देख्यौँ न, हनन्याले के गर्नुहुन्छ, आएर जसै त्यो सपना छ, सपनाले व्याख्या हात राखेर प्रार्थना गरेपछि आँखामा केही पात झर्छ। त्यसपछि उहाँ देख्नुहुन्छ, अनि केही पिउनुहुन्छ, अनि खाएपछि अनि भोजन खाएर तिनले बल पाउँछन्। फेरि 19 पदसम्म कथाको मूल धारा। त्यसपछि अलिकति 19 पदको पछिल्लो भागमा हेऱ्यौँ भने साउल त्यत्तिकै म रोकिएन क्या, म खाएँ पिएँ, म चङ्गाइ भयो, अब भयो भनेर मात्रै हो। त्यो भएर यो कष्ट भोग्नुपर्छ, यो अन्य जातिको लागि मैले चुनेको छु भन्ने कुरा हनन्यालाई थाहा छ, उसलाई थाहा छैन। तर यहाँ आएर के भनिरहेछ भने साउल निकै दिनसम्म दमस्कसमा भएका चेलाहरूसँग रहे। 22 पदमा तपाईँले अन्तिम त्यो, he was with disciples for several days. अब यहाँ कति महिना हप्ता भनेको छ, दिन मात्रै भनेको छ। र कति थियोलोजियनहरूको वा कमेन्ट्रीहरू के भन्छ, 2 हप्तादेखि 3 हप्ता हुनसक्छ, तर भेरी इन्टेन्स कोर्स भनेको बिहानदेखि बेलुकासम्म सिक्ने, चेलापनमा लागिराख्ने, पढ्ने कुराहरूमा। त्यसपछि 20 पदले भन्दछ, 20 पदको अलिक गएपछि उहाँले येशू ख्रीष्टको बारेमा घोषणा गर्नुभयो। यति खुल्लम खुल्ला, यति अघिको मान्छे अहिले टक्क अघि यहाँ उभिएर मान्छेलाई तान्दै घिसार्दै ल्याउँदै ड्याम ड्याम जेलमा हाल्दै, अहिले आएर ख्रीष्ट येशूको बारेमा खुल्लम खुल्ला त्यत्तिकै डर नभइकन उसले सबैलाई बताउनु थाल्यो। कस्तो चेन्ज, कस्तो परिवर्तन। हामी त्यहाँ अलिकति हेऱ्यो भने 22तिर हेऱ्यौँ, तर साउल अझ बढी शक्तिशाली हुँदै गयो। अघि यता 8 पदमा आउँदा पनि त्यस्तै भयो, 8 अध्यायमा आउँदा पनि शक्तिशाली भएर पुर्जी काट्दै दमस्कसमा गएर ड्याम ड्याम उता हाल्यो। सेम शक्तिशाली शक्तिशाली चाहिँ ऊर्जा चाहिँ अब ख्रीष्ट येशूको सेवकाईको निम्ति लगाउनु पर्दछ, लगाउनु थाल्नु पर्यो। यहाँ हेर्नु है, त्यसको 22को तल अलिक पछिल्लो भागमा हामी ख भाग पनि भन्छौँ, बी भाग पनि भन्छ। तर साउल अझ बढी शक्तिशाली हुँदै गयो र येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने प्रमाण दिएर दमस्कसमा रहने यहूदीहरूलाई अकमक्क पारिदिए। अघिसम्म यीहरू चाहिँ छोटाहरू हुँदैन थियो, सबै समात्ने पिटु गर्दो भनेर घाउने मान्छे अहिले येशू ख्रीष्ट नै हो भनेर चाहिँ यसको मात्रै मुक्ति छ, उहाँमा मात्रै मसाया हो भन्ने कुरा चाहिँ यहूदीहरूलाई बताउन थाल्यो। खुल्ला खुल्ला शक्तिशाली छ। See the change. ठक्क अघि यस्तो हुनुहुन्थ्यो, अहिले ठक्क यस्तो हुनुभयो। केले गर्दा? सुसमाचार, ख्रीष्ट येशूको सुसमाचारको शक्ति। र सिधै बोल्नुभयो र परिवर्तन हुनुभयो। त्यसरी हामी हेर्दै गयौँ भने त्यहाँ अझ हामी देख्छौँ, फेरि बारनाबाससँग गएको, फेरि उहाँ सिक्दै गरेको, अनि खुला खुला बाँड्दै गयो। अब यो ठाउँमा दमस्कसमा साउललाई थ्रेट भयो। अब को थ्रेट भयो त यिनीहरूले अब यो गर्दा चाहिँ अब यो मान्छे ठिक छैन, मार्नुपर्छ भनेर। अघि ऊ मार्दै हिँड्ने मान्छे ऊ अब कतातिर गयो? ऊ मर्नुपर्नेतिर गयो क्या। Before he was killing other people or pulling people to the prison, and now he is in danger. ऊ अब डेन्जरमा छ। अनि अब जब ऊ त्यस्तो भयो भने तर कसले बचायो? विश्वासी साथीहरू, विश्वासीहरू। अनि चेलाहरूले पनि बारनाबासभन्दा अरू चेलाहरूले चाहिँ मान्नै सकेन, तर पछि बारनाबासले ल्याएर हामी हेऱ्यौँ भने 28तिर हेऱ्यौँ भने, 27 28तिर हेऱ्यौँ भने हामी पाउँछौँ, चेलाहरूलाई पनि त्यो कन्फिडेन्ट दिलाउनु भयो, यो चाहिँ साँच्चै नै परिवर्तन हुनुभएको हो। उहाँ हिजो ख्रीष्टको हुनुहुन्थेन, ख्रीष्ट विरोधी हुनुहुन्थ्यो भने आज चाहिँ ख्रीष्टको निम्ति हुनुहुन्छ र ख्रीष्टको निम्ति कष्ट भोग्न तयार भएर ख्रीष्ट येशूले दमस्कसमा बोलेर उहाँलाई परिवर्तन गरिसक्नु भएको भन्ने हामीले प्रमाण पाउँछौँ। मलाई त म हेर्दै जाँदा म आफैले हेरेँ, म आफैले हेर्दै गएँ, म आफैले सोच्दै गएँ, साउल व्यक्तिबाट हामी के सिक्न सक्छौँ? पाँचवटा कुरा मैले ल्याएको छु। त्यो पाँचवटा कुरा मैले ल्याउन खोजेको छु। त्यो पाँचवटा कुरा म तपाईँलाई छोटो छोटो रूपमा बताउँछु, अनि अन्तिममा र रहेको 32देखि 43 पदको कुरा र मूल चाहिँ यहाँ। पहिलो कुरा चाहिँ सरसर्ती म भन्छु, त्यसपछि म फेरि आउँछु। पहिलो कुरा चाहिँ साउलले सुसमाचार सुने। पाँचवटा पहिलो कुरा कसरी सुसमाचार सुने भनेर हामीले हेऱ्यौँ भने 3 र 4 पद, 4 पदमा साउल, साउल, तिमी किन मलाई सताउँछौ? Saul, Saul, why do you persecute? त्यति शब्द, कतिवटा, 1, 2, 3, 4, 5, 6वटा शब्दले सुसमाचार पेनिट्रेट भयो। किन भयो भनेर तपाईँले मलाई सोध्नुभयो भने ठ्याक्कै 5 पदमा भन्नुहुन्छ, म भएको भए चाहिँ प्रभु त्यहाँ हाल्ने थिइनँ होला, तपाईँ भएको भए प्रभु हाल्नुहुने थिएन होला, तर उहाँले प्रभु तपाईँ को हुनुहुन्छ? The language, the word जुन युज गर्नुभयो, ओ लर्ड, हामीले त्यहाँ बुझ्न सक्छौँ। सुसमाचार 6 कति, 1, 2, 3, 4, 5, 6वटा शब्द जब येशू ख्रीष्टले आफै बोल्नुभयो, परिवर्तन भयो। ल प्रभु किन भन्ने? तपाईँ भन्नुहोस् त, तपाईँ आफै त शक्तिशाली हुन्छ, यस्तो दामी हुनुहुन्छ, तपाईँले गर्दा त को होस् भन्छौँ कि हामी प्रभु तपाईँ को हुनुहुन्छ कि भनेर हामी कहिले भन्दैनौँ। It's the nature of human being. तर प्रभुले अघि नै काम गरिसक्नु पवित्र आत्माद्वारा, अनि सट्टै उहाँले वर्ड, उहाँले जानेर होला नजानेर प्रभु निकाल्नुभयो। त्यसरी हामी तल फेरि गयो भने 4 पद, 5 पद, 6 पदसम्म गयो भने त्यो जब ख्रीष्ट येशूको सुसमाचारलाई सुसमाचार जान्छ, it is powerful, त्यसमा शक्ति छ। तपाईँ र म पनि विभिन्न प्रकारले सुसमाचार सुन्यौँ र आज यहाँ छौँ। तपाईँले सुसमाचार सुनाउन चाहिँ पुरै गोष्ठी लिएर नै पुरै जानुपर्छ भन्ने छैन।
कोही बेला प्रभुले शब्दमा पनि काम गर्नुहुन्छ। जसरी तपाईँ र मेरो जीवनमा काम गर्नुभयो, प्रभुले ल्याउने तरिका फरक फरक होला, तर प्रभुको सुसमाचार, ख्रीष्ट येशूको सुसमाचारमा शक्ति छ। त्यसै कारणले गर्दा शाऊलले चाहिँ सुसमाचार सुने, तपाईँ र मैले जस्तो सुनेका छौँ त्यसरी नै अरूलाई हामी सुसमाचार सुनाउनुपर्छ। जस्तो जान्नुहुन्छ, जस्तो गर्नुहुन्छ, प्रार्थना सहित गर्नुहोस्, पवित्र आत्माले काम गर्नुहुन्छ। र म यो पाँचवटा पोइन्ट भन्दै जाँदा तपाईँ आफै पनि त्यहाँ समावेश हुनुहोस्, तपाईँ आफै पनि त्यहाँ पस्नुहोस्, शाऊलको सट्टामा तपाईँ त्यहाँ हुनुहोस्, तपाईँ अहिले कहाँ हुनुहुन्छ भन्नको लागि। दोस्रो चाहिँ शाऊलले चङ्गाई पाएर परिवर्तन पनि भयो। हामी त्यहाँ तल 7 पददेखि हामी हेर्दै हेर्दै गयो भने लगभग 17 पदसम्म हेऱ्यौँ भने पावल चङ्गाई हुनुभयो। आँखा बन्द थियो, आँखा खोलियो। कति दिनपछि? 3 दिनपछि। र त्यतिमा आँखा खोलेर चङ्गाई भएर मात्रै बस्नु भएन शाऊल, उहाँ के गर्नुभयो? सिक्न थाल्नुभयो, उहाँ परिवर्तन हुनुभयो, साँच्चै नै बताउन थाल्नुभयो। हामीले यसका 22 पददेखि के अरे 19 पदको पछाडितिर हेर्दै गयो भने के तपाईँ र म सुसमाचार सुनिसकेका व्यक्ति, तपाईँ र म आत्मिक चङ्गाई त पाइसकेका छौँ। शारीरिक चङ्गाई कतिले पायौँ होला, कतिले हामी मानसिक चङ्गाई पायौँ होला। हामी त्यही चङ्गाई पाएर मात्रै बसिरहेका छौँ कि हामी परिवर्तन भएर अगाडि बढ्न गइरहेका छौँ? जान्नुहोस्। तेस्रो, शाऊल चेलापनको यात्रामा लागे। तपाईँले 19को पछिल्लो भागमा हेर्नुभयो भने, 19 पदमा तपाईँले हेर्नुभयो भने शरीरमा उहाँ शक्त हुनुभयो अनि भोजन खाएर तिनले बल पाए। शाऊल निकै दिनसम्म दमस्कसमा भएका चेलाहरूसँग रह्यो। चेलापन, उहाँ चेलापनमा पस्नुभयो, सिक्न चाहनुभयो, अगाडि बढ्नुभयो, बलियो हुनुभयो। केमा? प्रभुको वचनमा। त्यसै कारण शक्तिशाली रूपले आउन सक्नुभयो। मैले सुसमाचार पाएँ, अनन्त जीवन पाएँ, म चङ्गाई भएँ, अब म परिवर्तन किन भइराख्नु पर्यो? पहिले जस्तो भयो भने भइहाल्छ नि। नो, हुँदैन। चेलापन तालिममा किन जाने? पास्टरले बोलाउँछ, अगुवा बोलाउँछ, उनीहरूले सिके भइहाल्ने, हामीले सिकाए भइहाल्यो नि। नो, सबैजना चाहिँ चेलापनको तालिममा प्रवेश गर्नुपर्छ। त्यो भनेको तालिममा आउनै पर्छ भन्ने होइन, तर प्रभुको वचनमा हामी बढ्नुपर्छ, प्रभुको वचनमा गहिराई रूपमा जानुपर्छ, ताकि हामी उभिएर ख्रीष्ट येशूको सुसमाचारलाई बताउन सकौँ, सुसमाचारलाई प्रचार गर्न सकौँ। हामी शाऊलको जीवनमा हेर्छौँ, यहाँ केही दिनसम्म भनिएको छ, तर मैले अघि भनिसकेँ, दुई दिन, 3 दिन, कति दिन मलाई थाहा छैन, तर थियोलोजियनहरूले, कमेन्ट्रीहरूले के बताउँछ भने 2देखि 3 हप्तासम्म। त्यो पनि इन्टेन्स कोर्स भनेपछि तपाईँलाई थाहा हुन्छ, त्यो हामीलाई कति तालिम जानेहरू थाहा छ, बिहानदेखि बेलुकासम्म भन्न खोजेको। चौथो, शाऊल विश्वासमा बढ्दै गयो। तपाईँले 22मा हेर्नुभयो भने टक्कै त्यसको 19 20मा हेर्नुभयो भने, अनि तुरुन्तै तिनले सभाघरहरूको येशूको घोषणा गरेर यसरी गरे, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। कसरी आयो त्यो आँट? How could he daily speak that this is the Son of God? उहाँको विश्वास बढ्यो, ख्रीष्ट येशूमा विश्वास यस्तो बढ्यो, उहाँ बढ्दै जानुभयो, बढ्दै जानुभयो। तपाईँ र म, हाम्रो विश्वास बढ्दै गएको छ कि एकै ठाउँमा उभिरहेको छ, कि हामी पछि पनि हटिसकेका छौँ? सुसमाचारमा आउनुहोस्, ख्रीष्ट येशूको सुसमाचारमा आउनुहोस्, पढ्नुहोस्। तपाईँलाई त्यही शक्ति, त्यही पवित्र आत्माले फेरि पनि तपाईँलाई शक्ति दिएर फेरि अगाडि बढाउनुहुन्छ। पाँच पद, पाँच पद, पहिलो चाहिँ शाऊलले सुसमाचार सुन्नुभयो। दोस्रो, शाऊल निको हुनुभयो र परिवर्तन हुनुभयो।
तेस्रो, साउल चेलापनको यात्रामा छिर्नुभयो। चौथो, साउल विश्वासमा बढ्दै जानुभयो, घट्नु भएन। पाँचौँ र अन्तिम, साउल चाहिँ ले आफ्नो जीवनमा अचम्मको कामहरू उहाँले देख्नुभयो। ख्रीष्ट येशू चाहिँ प्रभु हुनुहुन्छ, ख्रीष्ट येशू नै मसाया हुनुहुन्छ, उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर उहाँलाई के भयो? यकिन भयो। कसरी? आफै एक्सपिरियन्स गरेर। उहाँलाई आवाज आयो, आवाज आएपछि आँखा अन्ध भयो, उहाँ आँखा खोल्नुभयो। अनि उहाँको जीवनमा यो 9 अध्यायमा आएर उहाँले अचम्मको कामहरू त गर्नुभएको छैन, तर उहाँको प्रचारले मण्डलीमा प्रीति र शान्ति आयो। आज हामी तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको अचम्मको कामहरू छ नि, अचम्मको आशिषहरू छ होला नि, के त्यसलाई हामी बाँड्न सक्दैनौँ होला? त्यही पनि सुसमाचार हुँदैन होला? हामी सोच्छौँ। जसरी साउल यो पाँचवटा कुरा, साउलको यो है वास्तविक घटना 9 अध्यायमा हामीले हेऱ्यौँ, जुन 1 पददेखि 31सम्म, आज तपाईँ र मैले यहाँ त्यही खुट्टा लगाएर हेरौँ। जसरी साउलले सुसमाचार सुने, तपाईँ र मैले पनि सुसमाचार सुनेका छौँ। हामी यात्रामा छौँ। साउल जसरी चङ्गाइ भयो, तपाईँ र म पनि चङ्गाइ भयो। कोही आत्मिक होला, कोही शारीरिक होला, कोही मानसिक होला। अनि हामी परिवर्तन, चङ्गाइ मात्रै होइन, परिवर्तन पनि हुन्छ। भएर हामी जानुपर्छ। हामी कति चाहिँ रोकेका छौँ त, हामी कहाँ छौँ भनेर हेर्नु छ। त्यति मात्रै हामी चेलापन परमेश्वरको वचनमा खाने कुरामा, यसलाई अभ्यास गर्ने कुरामा, हामी सिक्ने कुरामा अल्छी हुनु हुँदैन। चेलापनमा गइ नै बस्नुपर्छ। हामी त्यहाँ पनि कतै रोकेका छौँ। चेलापन चाहिँ खालि पास्टर अगुवाको लागि मात्र होइन, हामी सबैको लागि। उहाँ साउल विश्वासमा बढ्दै जानुभयो, तपाईँ र म विश्वासमा कता छौँ? हिजोको साउल, हिजोको शक्ति आज केमा परिणत गर्नुभयो? उहाँको जीवनमा साउलले जस्तो अचम्मको काम उहाँले आफ्नो जीवनबाट अनुभव गर्नुभयो, देख्नुभयो, तपाईँ र मैले पनि गरेका छौँ, देखेका छौँ। र हामी बोल्नलाई चुकिरहेका छौँ भने तपाईँको विश्वास चेलापनमा जानुपर्ने हुन्छ। विश्वास र चेलापनलाई बढाउनु पर्ने हुन्छ। म एकजना व्यक्तिको नाम लिन चाहन्छु यहाँ, तर हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन यहाँ। तर मलाई हिजोदेखि त्यो म नाम आइरहेको, त्यसले गर्दा चाहिँ म त्यो नाम बोलाउँछु। हजुर हुनुहुन्छ भने उठिदिनुहोस् है त। हाम्रो चन्द्र मेघा हुनुहुन्छ। तपाईँले हेर्नुहोस् उहाँलाई, तपाईँले हेर्नुहोस् सबैजनाले, उहाँले कोही बस्नुहोस् दिदी। हाम्रो एलबिसीको हरेक मण्डलीमा, सङ्गतिहरूमा उहाँको योगदान कतै न कतै छ। तर तपाईँले यहाँ आएर ठुलो प्रचार गरेको, उहाँले प्रचार गरेको तपाईँ देख्नुहुन्न, तर उहाँले जे सक्नुहुन्छ गर्नुभएको छ। उहाँद्वारा अचम्म काम भइरहेको छ, तपाईँद्वारा पनि हुन्छ क्या। तर कोही कोही समय चाहिँ हामी चाहिँ यो पुलपिटमा आयो, यो बाइबल पढेर अलिक अलिक भने चटकपटकै गरेर मात्रै अचम्म काम हुन्छ, होइन। तपाईँले बसेर सोध्नुहोस्। म उहाँलाई कोही बेला हामी पहिले म यहाँ पास्टर गर्दाखेरि हामी मङ्गलबार बस्दै गर्दा उहाँको कुरा सुन्थेँ, हेर्दाखेरि केही देखिँदैन। तपाईँहरू सुन्नुहोस्। अस्ति मात्रै हाम्रो कता पाँच नम्बर सङ्गति सुरु भएको छ, हाम्रो डेभिड राई गरे, हाम्रो तपाईँलाई बताउनु भयो। तर उहाँ कस्तो हुनुहुन्थ्यो पहिले भनेर सोध्नुहोस्। उहाँ पनि मान्छे झन्डै कुटे कुटे व्यक्ति नै हो। सुसमाचारले परिवर्तन गर्छ, शक्ति छ। आज तपाईँ र म एउटै ठाउँमा बसिरहेको हुँदैन, अगाडि बढ्नुहोस्। हाम्रो जीवनद्वारा खालि त्यो प्रचार मात्रै होइन, हामीले बोल्दै गर्दाखेरि हाम्रो व्यवहारद्वारा सुसमाचार हुँदै जान्छ। साउलको जीवनबाट हामी यही सिक्छौँ। र अब अन्तिम भाग अलिकति म 2 मिनटदेखि 5 मिनट लिएर सिध्याउँछु। अब आयो 32 पददेखि 43 पदसम्म चाहिँ कसरी चाहिँ यो पत्रुसको ठ्याक्कै कथा आयो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। लेखकले जुन प्रेरित ल्याउने समावेश हुँदै गर्दा कसरी चाहिँ त्यहाँ आयो, छुट्टै हुनुपर्ने कि जस्तो मलाई लाग्छ, तर I may be wrong, म गलत हुन सक्छु।
यो 32 देखि 34 पदलाई बुझ्नलाई फेरि पनि तपाईँ यूहन्ना 31 अध्यायमा, 21 अध्यायमा जानुपर्छ, जहाँ चाहिँ ख्रीष्ट येशूले पत्रुसलाई बोल्नु भएको छ। के बोल्नु भएको छ त्यहाँ छ? तिमी मलाई प्रेम गर्छौ? कति पटक सोधेको छ? 3 पटक सोधेको छ। जब 3 पटक सोधेपछि उहाँलाई झिझो पनि लागेको छ। अनि उहाँलाई के भन्नु? ख्रीष्ट येशूले त्यतिखेर भनेको छ, 3टा शब्द मात्रै भनेको छ, फिड my ल्याम्ब्स, मेरा गोठालाहरूलाई हेर। अनि त्यहाँदेखि एकैचोटि आएर तपाईँ प्रेममा आउनुभयो भने पत्रुसले अचम्मको काम गर्यो। हिजोसम्म डरको, हिजोसम्म बोलिराख्ने, धेरै बोल्ने, काम गर्न नसक्ने, विश्वासमा है पानीमाथि हिँड्न खोज्ने, जे पनि गर्न खोज्ने, तर छट्टै प्रभुले त्यसपछि 21 अध्यायको तपाईँ 15 देखि 25 पद हेर्नु भने चेन्ज, उलट पुलट भन्छ नि, दायाँको बायाँ भएको हामी पत्रुसमा पाउँछौँ। त्यसै कारण यहाँ ल्याएको जस्तो लाग्छ। सुसमाचारमा कति शक्ति छ, ख्रीष्ट येशूको सुसमाचारमा कति शक्ति छ भन्नलाई यो कथा पनि यहाँ स्टोरी चाहिँ आएको जस्तो लाग्छ मलाई नि। त्यहाँ पत्रुसले कसलाई कसलाई, हननियासलाई, जो चाहिँ प्यारालाइज भएर खाटमा 8 वर्ष सुतिराखेकोलाई चङ्गाइ पार्नुभयो। तपाईँले यहाँ देख्नुभयो, तपाईँले पढ्नुहोस्। त्यसपछि आएर तबितालाई, मरिसकेको व्यक्तिलाई ठक्कै ख्रीष्ट येशू र पत्रुसले माथिल्लो कोठामा, तपाईँलाई थाहा छ यहुदी चलन कतिलाई भन्दै आउँदा हामीले यहाँ पाउँछौँ, उहाँले निको पारेर दिनुभएको। हेर्नुहोस् त्यो कथा, त्यो दुईटा कथा चाहिँ किन यहाँ ल्याएर राखेको भन्दै गर्दा मलाई लागेको चाहिँ ख्रीष्ट येशूको सुसमाचार, ख्रीष्ट येशूमा शक्ति छ है भन्नलाई यो छुट्टै दुईटा कथा गर्नुहोस्। र पत्रुसको घटना पनि तपाईँले यूहन्नाको 21 अध्यायमा गएर हेर्नुभयो भने 15 देखि 25सम्म। तपाईँहरूलाई म यही बताउन चाहन्छु, उत्साह दिन चाहन्छु, ख्रीष्ट येशू तपाईँ र मेरो जीवनमा आउनुभयो, उहाँमा हामी यात्रा गरिरहेका छौँ। नडराउनुहोस्। त्यो डराउने शक्तिलाई हटाएर त्यो शक्तिलाई चाहिँ तपाईँले ख्रीष्ट येशूको सुसमाचारमा लगाउनुहोस्। तपाईँ विश्वासमा बढ्दै जानुहोस्। चेलापनमा तपाईँ पछि पर्नुभएको छ भने अगाडि बढ्नलाई तपाईँले प्रयास गर्नुहोस्। निश्चय नै उहाँले तपाईँको जीवनबाट पनि अचम्मको काम गर्नुहुन्छ, जसरी साउलको जीवनबाट गर्नुभयो। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। आजको यो घटनाबाट आउनुहोस्, प्रार्थना गर्छु।